Yo guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on Waza Lureko Gantabya भन्ने गीत होइन, it's produced by Hustler Music. So yeah, like there was this one comment कि मैले वाजाको डिस आउँदाखेरि मात्र रियाक्ट गर्यो भन्ने कुरा होइन। लाइक it's like म मेरो अब धेरैजना सोध्छ नि यसको किन गरेन, त्यसको किन, त्यसको किन गरेन। It's more like demand equals to supply होइन, बेसिकली इकोनोमिक्समै पढ्छ होइन। डिमान्ड धेरै छ भने सप्लाई गर्नै पर्छ भन्ने कुरा। सो बेसिकली त्यही हो। अब फर इक्जाम्पल अस्ति नवाजको गीत आउने बित्तिकैमा द यति धेरै म्यासेजहरू स्प्याम आएको थियो होइन, त्यो डेफिनेटली त्यही टाइममा गर्नै पर्छ भन्ने फिल आउँछ क्या, because a lot of people are asking. तर अब फेरि there are other artist कतिजनाको अब आउँछ कमेन्ट आउँछ डेफिनेटली, एक दुईजना म एक दुईजनाको कमेन्ट पनि कन्सिडर चाहिँ गर्छु है, it's not कि गर्दै गर्दिनँ, बट हुन्छ नि पहिला सुरुमा चाहिँ प्रायोरिटी चाहिँ जुन चाहिँ हाई धेरै कमेन्टहरू आइरहेको छ त्यहाँ जान्छ, त्यही भएर हुन्छ। सो यस मैले डिपी भाइको पनि अगाडि पहिल्यै भनेको थिएँ म गर्छु चाहिँ भनेर, मैले गर्छु भने चाहिँ गर्छु कि, it's like time चाहिँ लाग्छ तर गर्नु चाहिँ गर्छु। वाजाको पनि गर्छु भनेर बसि नै रहेको थिएँ। सो it's not like कि नेग्लेक्ट गरेको अनि डिस अनि या डिस आयो कि गरिहाल्छ, डिसको बेलामा सेम कुरा हुन्छ, डिमान्ड धेरै आउँछ होइन। डिस भनेपछि I don't know मान्छेहरूलाई पनि उयो हुन्छ। मैले कतिजनाको डिस चाहिँ गरेकै छैन। रिसेन्टली I think one one फ्लाका र वाइल्ड किङको चलिरहेको थियो, मैले त्यो डिस गर्दै गरिनँ because त्यो डिसमा धेरैजनाको डिमान्ड थिएन। So it's as simple as that. If demand धेरै आइरहेको छ कुनै डिसमा भने पनि म त्यो मन त्यहाँ त्यसरी नै जाने हो क्या होइन। सो त्यही हो। Let's get to this song अब है। एकछिन ल, what is that? Okay,
गन्तव्यविहीन एउटा यात्री हो म, अँध्यारो एकान्तको साथी हो म, खुसीको घाँटी नेक्ने फाँसी हो म, आफ्नो खुसीको हत्या गर्ने कातिल हो म,
खुसीको घाँटी नाक्ने के
खुसीको घाँटी नेक्ने फाँसी
खुसीको घाँटी नाक्ने फाँसी हो म। मै आफै मेरो दुःखको कारण टाइप।
हो म, आफ्नो खुसीको हत्या गर्ने कातिल हो म, दुःख लुकाउँदै बस्न स्वार्थी हो म, भगवानमा आस्था छैन नास्तिक हो म, दोस्तीमा दरार ल्याउने बातचित म, मनमा पाप भरिएको एउटा पापी हो म,
दोस्तीमा के भने
स्वार्थी हो म, भगवानमा आस्था छैन नास्तिक हो म, दोस्तीमा दरार ल्याउने बातचित म, मनमा पाप भरिएको एउटा पापी हो म, कसैले आस नगर्ने फल,
ए नाइस। अहिलेसम्म जति जस लाइक आफैलाई कोसेको टाइपको होइन, आफैलाई नेगेटिभ जे कुरामा पनि होइन, भगवान्लाई विश्वास नगर्ने नास्तिक हो म, दोस्तीमा दरार ल्याउने बातचित हो म। सो या त्यो आफूलाई नेगेटिभ पोर्ट्रे गरिन्छ डेफिनेटली, सबैजनाले फिल गरे पनि होला कहिलेकाहीँ लो फिल भयो बेला।
मनमा पाप भरिएको एउटा पापी हो म, कसैले आस नगर्ने फल हुँ म, चित्त बुझाउने होइन दुखाउनेमा पर्छु म, आफैलाई हेर्छु आफ्नै हालत देख्दा मन दुख्छ, सबैलाई माया दिँदा बनिरहेछ शत्रु सब, बन्द कोठाभित्र भित्ता मेरो साथी छ, सोच्छु जिन्दगी बारे मुटु धेरै आतिन्छ, भगवान्लाई माग्छु खुसी मागेर कहाँ पाइन्छ र भाग्य माने नभएको चिज मागेर यहाँ कहाँ मिल्छ। आखिर घमण्ड
एक्ज्याक्टली, I mean हामीहरू धेरै कुराहरू लाइक पाएन भनेर रिसाएर हुन्छ, यो भयो त्यो भयो भनेर भन्नु आउँछ, बट if लेखाएको छ भने त्यो डेफिनेटली कुनै मान्छे तपाईँको लाइफमा लेखाएको छ भने त्यो डेफिनेटली त्यहीँ हुन्छ। कोही केही वर्कहरू तपाईँको लाइफमा हुनु छ भने त्यो डेफिनेटली हुन्छ। सो जस्ट अब have faith, work, त्यही हो।
पाइन्छ र भाग्य माने नभएको चिज मागेर यहाँ कहाँ मिल्छ। आखिर घमण्ड गर्छौ कुन चिजलाई, आज माटोमाथि हिँड्दैछौ भोलि त्यही माटो मुनि खरानी बनी डुब्नेछौ, मरेपछि स्वर्ग या नर्क जान्छ भन्छौ तर कसले पो देख्या छ र, तिमी जति नै धनी छौ धाक दिए नि अन्त्यमा बिदा लिनेछौ संसारबाट, दागबत्ती बनेर, दागबत्ती बनेर, दागबत्ती बनेर। पीडामा आगो बाल्दा आगो ताप्ने धेरै छ, पाइलालाई चाल्न खोज्दा पासो थाप्ने धेरै छ। म लामी जाँदा त्यहाँ हाँसो माने धेरै, बल्ल बुझ्दैछु म आखिरमा यो जिन्दगी चाहिँ के रहेछ।
फ्याक्ट्स। यो मलामीको कुरा त झन् होइन, I don't know, मैले धेरैचोटि देखाएको छु। म त्यो there been few funerals म गएको, अनि फ्यु क्लोज वान्सको फ्युनरल्स होइन। That like आफूलाई क्या फिल भएर आउँछ नि, there are certain people जो चाहिँ यस त्यो मान्छेसँग त्यस्तो क्लोज चाहिँ छैन, बट उनीहरू त्यो अपर्च्युनिटीलाई रियुनियन अपर्च्युनिटी लिँदो रहेछ। I didn't know that. धेरैजनाले त्यस्तो त्यो वेमा हेरिदिँदो रहेछ, बस्ने हाँसिदिने। हामीलाई मान्छे मान्छे बितिरहेको छ त्यहाँ, लाइक अर एकदम क्लोज मान्छेहरू रुइरहेको छ। And then there are certain people जुन चाहिँ साइडमा बसेर हुन्छ नि गफ हान्दै हाँसिरहेको छ। हुन्छ यो।
त्यहाँ हाँसो माने धेरै, बल्ल बुझ्दैछु म आखिरमा यो जिन्दगी चाहिँ के रहेछ। टुटेको कलम मेरो भावनालाई लेख्दैछ, खुसीको किरण कालो बादल लागि छेक्दैछ। एकचोटि सुनिदिनु पुकार मेरो हैदे भई म दुःख बिना मौन पम्बस घुमाउनलाई के नै छ। जति गरे पनि प्रार्थना, जति बसे पनि खुसी पाउने आशामा, कति मारे आफ्नो आत्मा सबलाई खुसी देख्नलाई, तर अचित छैन सधैँ निरस भई बाँच्नमा। मुहारमा हाँसो तर मन दुखी छ वास्तवमा, दुःख पुकाउने केवल सङ्गीत मेरो साधना। थाहा छैन मलाई मेरो जिन्दगीले कहाँ पुर्याउँछ, जहाँ गए पनि सधैँ एक्लोपन छ साथमा।
ना मेरो आँखा कमजोर भए हो कि मैले केही नदेखा हो, I don't know कसको हो, but yeah okay. Honestly I like this side of Waza, अलिक पोएटिक छ होइन। यस उसको अग्रेसन साइडहरू देखियो, बट यहाँतिर एउटा कुरा चाहिँ हो, जति नै अग्रेसिभ ऱ्यापर भए पनि when it comes to एउटा फ्रजाइल राइटिङ हुन्छ नि, सफ्ट राइटिङ गर्न थाल्यो भने त्यहाँ पोइटिकनेस चाहिँ देखिन्छ, अनि यहाँ देखिएको छ, which is really nice to see होइन। र उसको पोइटिकनेस छ भनेर थाहा चाहिँ थिएन, आज थाहा पाएँ। That was good, that was really nice. Overall राम्रो लाग्यो गीत है। त्यही हो, I think वाजाले एउटा कुरामा चाहिँ वर्क गर्नै पर्छ। अब त्यो भनेको उसको भोकल क्ल्यारिटी होइन, उसको भोकल ए त्यही भने नि मन एस्ट्रोमा जे प्रब्लम छ वाजामा त्यो प्रब्लम छ होइन। ऊ ठ्याक्क त्यो भोकल क्ल्यारिटी हामीमा छैन when it comes to delivery point होइन। फिलिङ, I think feeling आजकल सबैले लिएर आउनु थालिसक्यो, इभन माइसेल्फ मैले पनि डेलिभरीमा फिलिङ्स चाहिँ पहिलाभन्दा धेरै एक्सप्रेसिभ वेमा गर्न थालिरहेको छु, but still the clarity miss हुन्छ त्यो। I guess अब त्यो इनकेस अब मलाई कसरी गर्ने त्यो थाहा पायो भने म सबैलाई भन्दै हिँड्छु होइन, how to do it म खोज्नु त खोजिरहेको छु होइन सोर्सेसहरू, बट लाइक क्या इफ थाहा पायो भने म डेफिनेटली सबैलाई भन्दै हिँड्छु how to do it भनेर। बट या त्यो एउटा पोइन्टमा चाहिँ he needs to work as well. अरू त या राम्रो छ। So if I have to rate the track, I'll definitely give it 4 out of 5. With that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.